डे 1 भनेको चाहिँ के हो त भन्दाखेरि कारोबार 0 देखि 30 लाखसम्म र मुनाफा 3 लाखसम्म भएका व्यक्तिगत व्यवसायहरू भनेको छ। व्यक्तिगत व्यवसाय भनेको प्राकृतिक व्यक्तिले सञ्चालन गरेका व्यवसायहरूलाई डे 1 को समूहमा राखिएको छ। र डे 2 भनेको त्यस्तो व्यवसाय हो जसमा कारोबार 30 लाखदेखि 1 करोडसम्म र मुनाफा 10 लाखसम्म भएका व्यवसायीहरूले गर्ने कारोबार पेश गर्ने विवरणलाई हामी डे 2 भन्छौँ। डे 2 यो पनि व्यक्तिगत व्यवसाय हो, प्राकृतिक व्यक्तिले सञ्चालन गरेको व्यवसाय हो, कुनै प्राली अथवा अन्य निकायको हकमा यो होइन, प्राकृतिक व्यक्तिले सञ्चालन गरेको व्यवसाय हो। त्यस्तै डे 3 विवरण भनेको छ 1 करोडभन्दा माथि भएका व्यक्तिगत व्यवसाय र अन्य व्यवसायहरू। यो अवस्थामा डे 3 जसको कारोबार पेश गर्ने समय पौष मसान्तसम्म बढाउन सकिन्छ। कहिले बढाउने त भन्दाखेरि साउन 15 देखि पछाडि बढाउने। कसरी बढाउने? म्यानुअल आफैले स्वयंले करदाता पोर्टलमा लगइन गरेर विद्युतीय रूपमा बढाउने। आय विवरण बुझाउने अन्तिम म्याद आश्विन मसान्तसम्म, नबुझाएमा प्रति विवरण प्रति महिना 100 रुपियाँ अथवा कारोबारको 0.01% जरिमाना लाग्ने, शुल्क लाग्ने कुरा दफा 117 ले भन्छ आयकर ऐनले। र यहाँहरूको कारोबार कति रहेछ र कुन क्याटेगोरीमा पर्नुहुने रहेछ यो विवरणबाट पनि यहाँहरू जानकारी लिन सक्नुहुन्छ। डे 1, डे 2 र डे 3। डे 3 भनेको त्यस्तो कारोबार जसको अधिकतम मुनाफा 3 लाख मात्रै हो। डे 2 भनेको त्यस्तो कारोबार जसको अधिकतम मुनाफा 10 लाख मात्रै हो। तपाईँ 30 लाखभन्दा कम कारोबार गर्नुहुन्छ तर मुनाफा 3 लाखभन्दा बढी छ, तपाईँले डे 3 भर्नुपर्ने हुन्छ। तपाईँ एउटा व्यवसाय गर्नुहुन्छ र सँगसँगै रोजगारी पनि गर्नुहुन्छ, कहीँ पारिश्रमिक आय पनि प्राप्त गर्नुहुन्छ, सो अवस्थामा तपाईँले भर्ने विवरण भनेको डे 3 नै हो। आय विवरणकै कुरामा म फेरि फोकस भएँ। आय विवरणको तयारी कसरी हुन्छ त भन्ने विषयमा गत आर्थिक वर्षमा बढी दाखिला भएको ट्रान्सफर अफ क्रेडिट भनेको थिएँ मैले, जुन त्यो पैसा भुक्तानीमा करकटी टिडिएस सङ्कलन भएको हुन्छ, जुन हामीले भुक्तानी लिँदाकै बखत दाखिला गरेका हुन्छौँ, सो पैसा, किस्ताको भुक्तानी, किस्ता पनि भुक्तानी गर्नुपर्छ, किस्तामा पनि भुक्तानी गर्नुपर्छ। हामीले कर यदि वार्षिक 7,500 भन्दा बढी दाखिला गर्नु पर्दैछ भने कमसेकम 2 किस्तामा कर भुक्तानी गर्नुपर्ने हुन्छ। यदि हाम्रो कारोबार 1 करोडभन्दा बढी छ अथवा डे 03 मार्फत आय विवरण पेश गर्दैछौँ भने सो अवस्थामा 3 पटक भुक्तानी गर्नुपर्ने हुन्छ। र सो अवस्थामा किस्ताको रकममा भुक्तानी गरेको विवरण पनि, किस्ताको रकममा भुक्तानी गरेको कर पनि यो आय विवरण तयारी गर्ने क्रममा समावेश हुन्छ। र नपुग कर भुक्तानी यी सम्पूर्ण गरेर पुगेन भने अनि मात्रै कर दाखिला गर्ने हो। माथिको हरियो पृष्ठमा सेतो अक्षर भनेको छ यो भ्याटमा दर्ता भएका करदाताले राख्ने करपाटीको नमुना हो। दोस्रो सेतो पृष्ठभूमिमा रातो अक्षर भनेको छ भ्याट नलाग्ने, जस्तै औषधि, सुन पसल आदिहरूले राख्नुपर्ने करपाटीको नमुना हो। र तेस्रो भ्याटको कारोबार चाहिँ गर्ने तर भ्याटमा दर्ता नभएका, भ्याट लाग्ने वस्तुको कारोबार गर्ने, मोबाइल बिक्री गर्ने तर भ्याटमा दर्ता नभएका, कपडाको व्यवसाय गर्ने तर भ्याटमा दर्ता नभएका। अनि कपडाको व्यवसाय गर्ने मान्छे कहिले चाहिँ भ्याटमा दर्ता हुनुपर्छ त भन्दाखेरि अगाडि यहाँ आउँछ। यसको साइज चाहिँ 10 सेन्टिमिटर उचाइ र 3 सेन्टिमिटर लम्बाइ हुनुपर्छ भनेर तोकिएको छ। यो विशेष गरी टिनको पातोमा लेखेर टाँस्ने चलन छ। टिनकै पातो भएन भने पनि तपाईँले फ्लेक्स प्रिन्ट गरेर टाँस्नुभयो भने पनि कर प्रशासनले यसलाई मान्यता दिन्छ। र यो एउटा परिचय हो, करदाताको परिचय हो, यसलाई अनिवार्य राख्नुपर्छ भनेर भनिएको छ। नराखेमा जरिवानाको पनि परिकल्पना यसले गरेको छ। अनिवार्य मुहकरमा दर्ता हुनुपर्ने अवस्था, यो तीनटा अवस्था छन्। एउटा सेवाको कारोबार जस्तै परामर्श, audit, beauty parlour, coaching, tuition आदि जस्ता कुराहरू छन् भने 30 लाखसम्म कारोबार गर्ने सेवाको कारोबार हुन्छ। 30 लाखभन्दा कम कारोबार गर्ने करदाता भ्याटमा दर्ता हुनु पर्दैन। 30 लाखभन्दा बढी कारोबार गर्ने होटल लगायत सेवाको कारोबार गर्ने होटल लगायतका संस्थाहरू कारोबारहरू भ्याटमा दर्ता हुनुपर्नेछ। सेवा तथा वस्तु मिश्रितमा चाहिँ होटल व्यवसाय पहिलो आउँछ, किनभने उहाँहरूले सेवा पनि दिनुहुन्छ, वस्तु पनि बिक्री गर्नुहुन्छ। उहाँहरू मिश्रित कारोबार अन्तर्गत आउनुहुन्छ, ट्राभल्स एन्ड टुर्स आदि। उहाँहरूले पनि मुहकरमा दर्ता हुनुपर्ने अथवा भ्याटमा दर्ता हुनुपर्ने माथिल्लो कलम, माथिल्लो सिलिङ भनेको 30 लाख नै हो। र वस्तुको कारोबार गर्ने वस्तु भनेको सोभन्दा बाहेक अन्य सबै किराना पसल, ब्युटी पार्लर, इलेक्ट्रोनिक पसल आदि सम्पूर्णको लागि भने चाहिँ 50 लाख रहेको छ। 50 लाखभन्दा बढी कारोबार गरेको हकमा अनिवार्य मुहकरमा दर्ता हुनुपर्छ। अनिवार्य रूपमा मुहकरमा दर्ता हुनुपर्ने व्यवसायी मुहकरमा दर्ता नभएको अवस्थामा सम्बन्धित कार्यालयबाट जति ढिलो अनुसन्धान भयो त्यत्तिकै धेरै तपाईँलाई शुल्क तथा ब्याज लाग्छ। अहिले आर्थिक ऐन 2081 ले केही छुट सुविधाहरू पनि ल्याएको छ। त्यसको विषयमा मैले डिटेल प्रस्तुतिकरण दिइनँ, सारांशमा यहाँहरूलाई म भन्दैछु। आय विवरण पेश नगर्ने करदाताको लागि 100% शुल्क र ब्याजमा 75% छुट छ। मानौ कुनै करदाता 70-71 दर्ता हुनुहुँदो रहेछ म्याङलोङ नगरपालिकामा भने अहिले गएर तिर्दाखेरि उहाँले 1,04,919 रुपियाँ तिर्नुपर्ने रहेछ। तर यो छुट सुविधा भएको बेलामा आउनुभयो भने 24,900, यो 63,000 सबै छुट छ, यो 17,019 छ, यो 17,019 को पनि 75% छुट छ। गर्दाखेरि 4,000 लगभग हुँदो रहेछ। यसको 4,000 28,900 बराबर दाखिला गर्दा 1,04,000 बराबरको दायित्वबाट मुक्ति पाउनुहुने रहेछ। एकदम सुनौलो मौका हो यो। मैले अघिल्लो चोटिको प्रस्तुतिकरणमा पनि यो कुरा प्रस्तुति गरेको थिएँ कि यहाँहरूको विभिन्न कारणबाट नन फाइलर भएको हुन्छ। एउटा ब्लग पनि मैले प्रस्तुत गरेको थिएँ, dharantax.blogspot.com, जसमा गएर यहाँहरूले आफ्नो घर छर छिमेकका, आफ्नो नातागोताका, काका बडाबाको कुनै नाम छ कि भनेर त्यहाँबाट सर्च गरेर खोजेर पनि नन फाइलरको अवस्था प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि व्यवसायको व्यावसायिक कारोबार गर्दाको पैसा व्यवसायीको व्यक्तिगत खातामा राख्न पाइँदैन भनेर अहिलेको बजेट 2081 ले ल्याएको छ। हामीले स्वीकार गर्ने क्युआर कोड, हाम्रो व्यवसायमा राखेको यो क्युआर कोड अनिवार्य हाम्रो ब्याङ्ककै, हाम्रो पसलकै नाममा भएको ब्याङ्क खाता हुनु जरुरी छ। यसरी स्वीकार गर्ने पैसा हाम्रो कुनै आफ्नो व्यक्तिगत खातामा पनि र आफ्नो परिवारको कुनै सदस्यको खातामा पनि र आफ्नो व्यवसायमा कारोबार गर्ने, काम गर्ने कुनै एउटा कामदारको खातामा पनि स्वीकार गर्न पाइँदैन। आन्तरिक राजस्व विभागले एउटा परिपत्र जारी गरेको थियो जसमा व्यावसायिक कारोबार बापतको रकम व्यक्तिगत खातामा जम्मा गर्न नपाइने भनेर र जसमा भनेको छ सोही गरेमा के हुन्छ त भन्दाखेरि सोही ऐनको दफा 119 क को उपदफा 3 मा दफा 81 को क उल्लङ्घन गरे बापत प्रत्येक पटकको अनुगमनमा 5000 रुपियाँ र कुल रकमको 2% मध्ये जुन बढी हुन्छ सो शुल्क लाग्नेछ भनेको छ। 5000 वा कारोबारको 2%। 1 लाख रुपियाँ ट्रान्सफर भएको रहेछ भने 1 लाखको 2% 2000 रुपियाँ। यो किन पनि हो भन्दाखेरि हामीले व्यक्तिगत खातामा राखेको पैसाको स्रोत पुष्टि गर्न सक्दैनौँ र स्रोत पुष्टि नभएको आम्दानी गैर कानुनी हुन्छ। त्यसैले पनि यसलाई व्यक्तिगत खातामा नराख्नु भनिएको हो। व्यक्तिगत खातामा त्यतिखेर मात्रै राख्न मिल्छ व्यावसायिक कारोबार गरेर व्यवसायीले जब मुनाफा भएको यकिन गर्छ तब मुनाफा मात्रै झिक्न मिल्छ। व्यवसायमा व्यावसायिक वस्तुहरूको बिक्री गरेर आएको पैसा व्यवसायीले व्यक्तिगत प्रयोजनमा खर्च गर्न पाउँदैन। हामीले प्रत्येक खरिदको लागि, प्रत्येक बिक्रीको लागि बीजक अनिवार्य जारी गर्नै पर्छ। बीजक जारी गर्नु भनेको आफूले सामान बिक्री गरेर आम्दानी गरेको प्रमाण हो, सामान बिक्री गरेर आय आर्जन गरेको प्रमाण हो। यदि बीजक जारी गरिँदैन र वस्तु बिक्री गरिन्छ, वस्तु हस्तान्तरण गरिन्छ र सो बापतमा केही आर्थिक, केही पैसा भुक्तानी पनि गरिन्छ, भुक्तानी पनि स्वीकार गरिन्छ भने सो भुक्तानी गैर कानुनी हो। तपाईको त्यो स्वीकार गरेको भुक्तानीलाई कानुनी मान्यता दिने बीजक हो। मैले यो वस्तु बिक्री गरेँ, यो वस्तु यो बीजक मार्फतबाट बिक्री गरेँ र सोही अनुसारको भुक्तानी मैले प्राप्त गरेको हो भन्ने प्रमाण हो। र वस्तु खरिद गर्ने व्यक्तिको लागि पनि बीजक, जुन खरिद बीजक छ, त्यो खरिद बीजक वस्तु आफूले प्राप्त गरेको, वस्तुको स्वामित्व आफूले प्राप्त गरेको लाल पूर्जा हो। जसरी हामी बसेको घर, हाम्रो जग्गा जमिन हाम्रै हो भन्ने एउटा लाल पूर्जा प्रमाण छ। लाल जोसुकैले जेसुकै भने तापनि, मेरो भने तापनि, जबसम्म हाम्रो हातमा लाल पूर्जा, हाम्रो नाममा रहेको लाल पूर्जा रहन्छ, तबसम्म त्यो कसैले दाबी गर्न सक्दैन। खरिदकर्ताको लागि पनि जबसम्म बीजक उसको हातमा हुन्छ तबसम्म उसको त्यो वस्तुमाथिको स्वामित्व उसको स्वामित्व प्रमाणित गर्ने कागज एउटा मात्रै हो, त्यो हो बीजक। र प्रत्येक बीजक, प्रत्येक कारोबारमा बीजक अनिवार्य जारी गर्नुपर्छ। त्यस्तै मैले तीनटा बीजक, बीजक नम्बर 1, 2 र 3 भनेर यहाँ प्रस्तुत गरेको छु। रामबहादुरलाई बिक्री गरेको छ 200 रुपियाँको, श्यामबहादुरलाई बिक्री गरेको छ 500 रुपियाँको, सुमन ताम्राकारलाई बिक्री गरेको छ 150 रुपियाँको। मैले यो काल्पनिक नाम राखेको हो। बीजकमा एउटा स्याम्पल मात्रै राखेको हो। बीजकको आफ्नै किसिम छ, बीजकको आफ्नै नियम छ। बीजक कसरी काट्नुपर्ने, बीजक जारी गर्ने तरिका, बीजकका नम्बरका नियमहरू आफ्नै छन्। मैले एउटा स्याम्पलमा प्रस्तुत गरेँ यहाँ। यो कुरा बिक्री खातामा चाहे हामी भ्याटमा दर्ता भएको करदाता हो या म भ्याटमा दर्ता नभएको आयकरमा मात्रै दर्ता भएको व्यवसाय, बिक्री खाता सबैले अनिवार्य रूपमा राख्नुपर्छ। बिक्री खाता भनेको तपाईको कारोबारको प्रमाण हो। तपाईले कति कारोबार गर्नुभएको छ भन्ने प्रमाण बिक्री खाताले दिन्छ। बिक्री खाता भनेको सम्पूर्ण बीजकहरूको सम्मरी हो, सारांश हो। र यही अर्डरमा 1 नम्बर रामबहादुरले काटेको बिल पहिला लेखिन्छ, मिति जुन मिति यहाँ जुन मिति उल्लेख भएको सोही मिति उल्लेख गर्ने, बीजक नम्बर 1 नम्बर बीजक नम्बर उल्लेख गर्ने, यहाँ नाम रामबहादुर उल्लेख गर्ने। अब यो नाम मान्छे खरिदकर्ता व्यवसायी भएको अवस्थामा अनिवार्य रूपमा प्यान नम्बर उल्लेख गर्नै पर्छ र खरिदकर्ता व्यवसायी उपभोक्ता भएकोमा नाम उल्लेख गर्नको लागि अन्य कारोबारको हकमा भने जरुरी छैन।
TTM Online TV।
Subscribe गरिदिनुहोस्।